नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म अनुजा पराजुली। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको छ। कतारका अमीर शेख तमीम बिन हमद अल थानीको निमन्त्रणामा 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ सोमबार दोहा प्रस्थान गर्नुभएको हो। राष्ट्रपति पौडेलले कार्तिक 18 गते सम्मेलनको मुख्य सत्रलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभएको छ। संयुक्त राष्ट्र संघ महासभाको निर्णय अनुसार हुन लागेको उक्त सम्मेलन सदस्य राष्ट्रका लागि धेरै महत्वपूर्ण हुने विश्वास समेत लिएको सचिव राईले बताउनु भएको छ। सम्मेलनका क्रममा राष्ट्रपति पौडेलसँग कतारका अमीर र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूको भेटवार्ता गरिने कार्यक्रम तय भएको बताइएको छ। सन् 1955मा संयुक्त राष्ट्र संघको सदस्य भएपछि नेपाल शान्ति र स्थायित्वका लागि सधैँ सक्रिय र प्रतिबद्ध रहिआएको छ। हाल नेपाल राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदको अध्यक्ष रहेकाले पनि सम्मेलनमा सहभागिता अर्थपूर्ण रहेको बताइएको छ। कतारको औपचारिक भ्रमण पूरा गरी राष्ट्रपति पौडेल कार्तिक 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी र समन्वयका विषयमा सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उहाँहरूसँग आइतबार साँझ छलफल गर्नुभएको हो। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको सम्बन्धमा भएको छलफल प्रभावकारी र सकारात्मक रहेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनु भएको छ। उहाँले सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले प्रदेश स्तरमा रहेको शान्ति सुव्यवस्था लगायत विषयमा प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ गरेको बताउनु भएको छ। उहाँले सबै तहका सरकार मिलेर आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न आ आफ्नो भूमिका प्रभावकारी बनाउने सहमति समेत सो छलफलका क्रममा भएको बताउनु भएको छ। मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले अन्तरिम सरकारले संघीयताको मर्म र भावना अनुसार समन्वय नगरेको प्रति आपत्ति जनाउनु भएको बताइएको छ। उहाँले निर्वाचनको वातावरण बनाउन सरकारले सुरक्षाको अनुभूति र सुरक्षा निकायको मनोबल बढाउनुको विकल्प नरहेको भन्ने सुझाव दिएको बताउनु भएको छ। सो छलफलमा सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले आसन्न निर्वाचनको समयमा शान्ति, सुरक्षा र दल लगायत अन्य समूहलाई साथमा लिएर सरकार अगाडि बढ्नुपर्ने सुझाव समेत दिएको बताइएको छ। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा विसर्जन गर्न विगत 5 दिनदेखि भइरहेको अवरोध हटेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटका स्थानीयले राखेका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि अवरोध खुलेको बताइएको छ। फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, शहरी विकास सचिव गोपाल सिगदेल, काठमाडौँ, नुवाकोट तथा धादिङका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिका कार्यकारी अधिकृत सहितको टोली आइतबार बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा जानुभएको थियो। सो टोलीले फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै ल्यान्डफिल्ड साइटमा पर्ने धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख, नुवाकोटका ककनी गाउँपालिका अध्यक्ष, प्रभावित वडाका वडाध्यक्षहरू र स्थानीय बासिन्दासँग अन्तर्क्रिया गरी हालको अवरोध हटाउने सहमति भएको मन्त्री घिसिङले बताउनु भएको छ। उहाँले प्रभावित बासिन्दासँग विगतमा भएका सहमति एवं सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि सहमति भएको बताउनु भएको छ। उहाँले सहमति कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन 15 दिनको समय माग गर्दै फोहोर फाल्न अवरोध नगर्न अनुरोध गर्नुभएको थियो। स्थानीयले उठाउँदै आएको लिच्चड व्यवस्थापनका लागि शहरी विकास मन्त्रालयको संयोजनमा सबै सरोकारवाला निकाय सम्मिलित समिति बनाइने भएको शहरी विकास मन्त्रालयले जनाएको छ। ल्यान्डफिल्ड साइटमा जथाभावी फोहोर फालिएको गुनासो सम्बोधन गर्न शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित पालिकाका एक एक जना प्रतिनिधि रहने गरी अनुगमन समिति बनाइने समेत सहमति भएको जनाइएको छ।
नेपाली कांग्रेस आबद्ध युवाहरूले पार्टी कार्यालय सानेपामा तालाबन्दी गरेका छन्। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै उनीहरूले आइतबार केन्द्रीय कार्यालय सानेपामा तालाबन्दी गरेका हुन्। उनीहरूले कांग्रेसलाई बन्धक बनाउन पाइँदैन, पदाधिकारी र केन्द्रीय सदस्यहरू होसियार, युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर, नियमित महाधिवेशन घोषणा गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। महाधिवेशनको विवादका कारण पार्टीको केन्द्रीय समिति बैठक स्थगित गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका थिए। उनीहरूले तत्काल नियमित महाधिवेशनको मिति घोषणा गर्न नसके केन्द्रीय कार्य समिति विघटन गर्नुपर्ने समेत बताएका छन्। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आइतबार बस्दै नबसी फेरि स्थगित गरिएको छ। आइतबार दिउँसो 1 बजेलाई तय गरिएको बैठक बस्दै नबसी स्थगित गरिएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। गत शुक्रबार पनि बैठक बस्दै नबसी स्थगित गरिएको थियो। अर्को बैठक यही कार्तिक 18 गते मंगलबार दिउँसो 1 बजेका लागि तोकिएको कांग्रेस मुख्य सचिव पौडेलले जानकारी दिनुभएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश सभापतिहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। पार्टीको 15औं महाधिवेशनको मिति तोक्ने सम्बन्धी प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश गर्ने बारेमा संस्थापन र संस्थापन इतर पक्षबीच सहमति हुन नसक्दा बैठक स्थगित हुँदै आएको छ। नेकपा एमालेको जनवर्गीय संगठनमा युथ भोलेन्टियर्स फोर्स नामक संगठनको घोषणा गरिएको छ। भक्तपुरको गुन्डुमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा एमाले जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको भेलाले आगामी मंसिर 5 गते युथ भोलेन्टियर्स फोर्स घोषणा गर्ने निर्णय समेत गरेको बताइएको छ। एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेतले मंसिर 5 गते काठमाडौँमा युवाहरूलाई सडकमा उतार्ने बताउँदै युथ भोलेन्टियर्स फोर्सको केन्द्रीय कमाण्डका साथै विधानको घोषणा गर्ने बताउनु भएको छ। युथ भोलेन्टियर्स फोर्सलाई पार्टीका साथै देश निर्माणमा परिचालन गरिने समेत उहाँले बताउनु भएको छ। उहाँले पार्टीको निर्णय अनुसार संसद पुनः स्थापनाका लागि सडक आन्दोलन गर्ने उल्लेख गर्नुभएको छ। वास्तविक जेनजी युवाहरूसँग नियमित संवादमा रहेको जानकारी दिँदै उहाँले भ्रष्टाचार नियन्त्रण लगायतका मागलाई पूरा गर्नका लागि लाग्ने समेत बताउनु भएको छ।
युवाहरूलाई सडकमा लाल झन्डा फहराएर हामी युथ भोलिन्टियर फोर्सको घोषणा गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ, विधानको घोषणा गर्नेछौँ, तपाईँलाई जानकारी दिनेछौँ। हामी जनताको गिरेको मनोबललाई उठाउनेछौँ जुरुक्कै।
उहाँले पार्टीको महाधिवेशनबाट अध्यक्षको रूपमा केपी शर्मा ओलीलाई नै चयन गर्ने समेत बताउनु भएको छ। महाधिवेशनमा निर्वाचनका लागि प्रतिस्पर्धा गर्ने छुट भएको भन्दै महाधिवेशन प्रतिनिधिले विवेकको प्रयोग गर्दै ओलीलाई नै अध्यक्षमा चयन गर्ने उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले आगामी कार्तिक 20 गते एकतामा आउने पार्टीसँग संयुक्त बैठक बसेर एकीकृत पार्टीको संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकले एकीकृत समाजवादी लगायत एकतामा आउने दलहरूको संयुक्त बैठक बसेर संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको प्रवक्ता अग्नि प्रसाद सापकोटाले बताउनु भएको छ। उहाँले कार्तिक 18 गते मंगलबार माओवादीको केन्द्रीय कमिटी बैठक बसेर एकताको निर्णयलाई अनुमोदन गर्ने समेत बताउनु भएको छ। माओवादी सचिवालय बैठकमा पार्टी आन्तरिक संगठनात्मक विषयका साथै समायोजन, नीतिगत वैचारिक विषयका साथै एकतापछि नयाँ दल दर्ता गर्ने विषयमा छलफल भएको समेत उहाँले बताउनु भएको छ। अहिले देशमा ठूलो संकट देखा परेकाले त्यसलाई सामना गर्न वृहत वामपन्थी एकता अपरिहार्य भएको समेत बताउनु भएको छ।
बढी छलफल भएको थियो। विशेष गरी आन्तरिक सङ्गठनात्मक विषयमा आजको छलफल केन्द्रित रह्यो। होइन, आज उहाँ आउनु भएको थिएन, त्यसमा थप छलफल भएन। हिजो नै मैले भनेको थिएँ, उहाँले आफ्नो कुरा राख्नुभयो होइन, अनि अध्यक्षले बस्नुहोस् अर्को पनि कुरा सुन्नुहोस् भनेर भन्नुभयो र सबैले बस्नुहोस् भन्दा उहाँ हिँड्नुभयो र हामीले हिजै भनिसकेका छौँ कि त्यो चाहिँ त्यति राम्रो भएन, त्यो चाहिँ अलिक।
उहाँले अहिलेको अवस्थामा मुलुकलाई निकास दिनका लागि चुनाव मात्रै एकमात्रै विकल्प भएकाले त्यसमा आफूहरूको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। माओवादीका संयोजक पुष्पकमल दाहाल संयोजक र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहसंयोजक हुने गरी पार्टी एकता गर्ने निर्णय भएको समेत उहाँले बताउनु भएको छ। माओवादी र एकीकृत समाजवादीमा एकता विरुद्ध फरक मत भए पनि आइतबार बेलुका 18 बुँदे एकता सहमति पत्रमा हस्ताक्षर भएको बताइएको छ। पार्टीको नाम टुङ्ग्याउन बाँकी छ भने चुनाव चिन्ह 5 कुने तारा हुने सहमति भएको बताइएको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आइतबारदेखि पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा जारी रहेको छ। सोमबार बैठकको दोस्रो दिन केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूले बैठकका एजेन्डाहरूमाथि आ-आफ्नो धारणा राख्ने कार्यक्रम रहेको पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। उहाँले बैठकको मुख्य एजेन्डाहरूमा समसामयिक राजनीतिक परिस्थिति, आगामी निर्वाचन र संगठनात्मक कार्ययोजना रहेको बताउनु भएको छ। पार्टीले यी विषयहरूमा गहन छलफल गरी आवश्यक रणनीति तय गर्ने समेत उहाँले बताउनु भएको छ। बैठक लगत्तै जसपा नेपालले कार्तिक 19 र 20 गते ललितपुरमा बस्ने गरी केन्द्रीय समितिको बैठकको समेत आह्वान गरेको उहाँले बताउनु भएको छ। केन्द्रीय कार्यकारिणी समितिको यो छलफलले केन्द्रीय समितिको वृहत बैठकका लागि आधार तयार पार्ने समेत उहाँले बताउनु भएको छ। कोशी प्रदेश सरकारले जेनजी आन्दोलनका कारण बन्द रहेका यातायात व्यवस्था कार्यालयहरूको अवधिमा सेवाग्राहीलाई लाग्ने जरिवाना पूर्ण रूपमा मिनाहा गर्ने निर्णय गरेको छ। प्रदेश सरकारको आइतबार बसेको मन्त्री परिषद बैठकले आन्दोलनका कारण समयमा सवारी साधन दर्ता, नवीकरण र सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरण गर्न नसकेका सेवाग्राहीलाई जरिवाना नलाग्ने व्यवस्था गर्ने निर्णय गरेको जनाएको छ। कोशी प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले आन्दोलनका क्रममा कार्यालयहरू बन्द रहेका दिनलाई जरिवाना गणना अवधिमा नपारिने र सोही अवधिको समय थपिने व्यवस्था गरिएको समेत बताउनु भएको छ। मन्त्री भण्डारीले जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षति पुगेका इटहरीका दुई यातायात व्यवस्था कार्यालय र झापाको बिर्तामोड स्थित कार्यालयमा सर्भर पुनर्स्थापना भएपछि चालक अनुमति पत्र वितरण लगायतका सबै सेवा पुनः सञ्चालनमा आउने जानकारी दिनुभएको छ। बैठकले शैलजा आचार्य प्रादेशिक अस्पताल सञ्चालनका लागि कानूनी ढाँचा तयार गर्न र शैलजा अस्पताल हृदय रोग केन्द्र सञ्चालन कार्यविधि स्वीकृत गर्ने निर्णय पनि गरेको उहाँले बताउनु भएको छ।
पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका केही कार्यालयहरूमा रहेका कर्मचारीहरूको दरबन्दी, अस्थायी दरबन्दी आजको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको छ। त्यस्तै गएको असोज 2 गते बसेको मन्त्रीपरिषद बैठकले भदौ 23 र 24 मा जुन खालको विध्वंस भयो त्यो विध्वंसबाट प्रदेश सरकारका मन्त्रालय, निकाय र मातहतका कार्यालयहरूमा के कति हानि नोक्सान क्षति भयो भन्ने विषयमा त्यसको यकिन गर्नको निम्ति प्रतिवेदन तयार गर्न भौतिक पूर्वाधार मन्त्रालय।
पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका केही कार्यालयमा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको बताइएको छ। मन्त्रालयले ती क्षतिग्रस्त संरचनाहरूको तत्काल मर्मत तथा आवश्यकता अनुसार पुनर्निर्माण कार्य अघि बढाउने तयारी गरेको मन्त्री भण्डारीले बताउनु भएको छ। निर्वाचन आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई आधिकारिकता प्रदान गरेको छ। आयोगले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई आइतबार राजनैतिक दल दर्ता प्रमाणपत्र प्रदान गरेको जनाइएको छ। आयोगमा 204 नम्बरमा दर्ता भएको श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहने प्रमाणपत्रमा उल्लेख गरिएको छ। आफ्नो दलले औपचारिक मान्यता पाएपछि साम्पाङले देश विकासका लागि श्रमको परिचालन गर्ने लक्ष्यका साथ अघि बढ्ने बताउनु भएको छ।
बनाए, बैठकमाथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्ने, बैठकै मात्रै छ यो देशमा चाहिँ तपाईँको ठोस काम भएको। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन, तपाईँको चाहिँ इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ। यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो होइन, जब म बाहिर निस्कन्छु म एउटा।
युवाहरूलाई श्रममा जोड्न सामाजिक अभियानको जागरणलाई प्रभावकारी रूपमा अघि बढाइने उहाँको भनाइरहेको छ। उहाँले धरान उपमहानगरपालिकाभित्र रहँदा मेयर र बाहिर निस्कँदा सामाजिक अभियन्ताका रूपमा प्रस्तुत हुने उल्लेख गर्नुभएको छ। हाल उक्त पार्टीमा 5 पदाधिकारी सहित 28 केन्द्रीय सदस्य रहेका छन् भने चुनाव चिन्ह माटोको ढिसको राखिएको छ। सर्वोच्च अदालतले अन्तरिम सरकारले राजदूतहरू फिर्ता बोलाउन गरेको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू सारंगा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले राजदूत फिर्ता बोलाउने सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको अदालतले जनाएको छ। विभिन्न देशका 17 जना आवासीय राजदूत मध्ये 11 जनालाई मात्र छनौट र पदमुक्त गरी फिर्ता बोलाउने निर्णय गर्दा त्यसको आवश्यकता र औचित्य पुष्टि हुने कुनै कारण समेत निर्णयमा उल्लेख नभएको भन्दै सो आदेश दिएको बताइएको छ। प्रस्तुत निवेदन अन्तिम आदेश हुँदा ठहर भए बमोजिम हुने हुँदा हाललाई मन्त्री परिषदको 2082 असोज 30 मा भएको राजदूत फिर्ता बोलाउने सम्बन्धी निर्णय हाललाई कार्यान्वयन नगर्न नगराउन भन्दै अदालतले आदेश दिएको बताइएको छ। यसअघि न्यायाधीश विनोद शर्माको एकल इजलासले यही कार्तिक 9 गते यस विषयमा लिखित जवाफ माग गरेको थियो। अदालतले दुवै पक्षको छलफलपछि आज अन्तरिम आदेश जारी गर्दै राजदूत फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न भनेको हो। गत असोज 30 गते सरकारले कार्तिक 20 गते भित्र 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। अनलाइन संचार माध्यमको दर्ता तथा सञ्चालनका लागि अब विभिन्न निकाय नगई एकै स्थानबाट हुने प्रेस काउन्सिल नेपालले जनाएको छ। अनलाइन दर्ता, नवीकरण र प्रेस प्रतिनिधि प्रमाणपत्रका लागि कागजात विभिन्न निकायलाई बुझाउनु पर्ने झन्झट अन्त्य भई अबदेखि एकै ठाउँमा कागजात बुझाए पुग्ने व्यवस्था गरेको काउन्सिलले जनाएको छ। सूचना तथा प्रसारण विभागले अनलाइन संचार माध्यम दर्ता तथा नवीकरण लगायतका काम सूचना तथा प्रसारण विभागबाट गरे पुग्ने गरी कार्यविधि ल्याएको जनाइएको छ। विभागले अनलाइन संचार माध्यमको दर्ता तथा सञ्चालनको अभिलेख राख्ने र सो अभिलेख विभागले नै नियमित रूपमा काउन्सिललाई उपलब्ध गराउने भएको छ। यसले विभिन्न निकायमा कागजात बुझाउनु पर्ने झन्झटको अन्त्य भएको समेत काउन्सिलले जनाएको छ। साथै प्रेस काउन्सिलले 3000 शुल्क लिए अभिलेख सूचीकरण र अभिमुखीकरण गर्दै आएकोमा अब सो रकम समेत खारेजी गरेको बताइएको छ। सूचना विभागले आइतबार सूचना प्रकाशित गरी अनलाइन संचार माध्यमको अभिलेख विभागले नै नियमित रूपमा प्रेस काउन्सिललाई उपलब्ध गराउने र अभिलेख अद्यावधिक गर्ने प्रयोजनका लागि सेवाग्राहीले पुनः दर्ता प्रमाणपत्र सहितका कागजात प्रेस काउन्सिलमा बुझाउनु नपर्ने व्यवस्था गरेको जानकारी गराएको छ। नेपाल राजपत्रमा विक्रम सम्वत 2082 कार्तिक 13 मा प्रकाशित सूचना अनुसार नेपाल सरकारले छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 जारी भएको जनाइएको छ। काउन्सिलले संशोधित छापाखाना तथा प्रकाशन नियमावली 2082 नेपाल राजपत्रमा प्रकाशन भई कार्यान्वयनमा आएकाले अनलाइन संचार माध्यमको अभिलेख तथा सूचीकरण प्रेस काउन्सिलले गर्ने गरी कानूनी व्यवस्था नभएको हुँदा उक्त कार्य प्रेस काउन्सिल नेपालबाट नहुने र अबदेखि सूचना तथा प्रसारण विभागबाटै हुने जनाएको छ। काठमाडौँ महानगरपालिकाले थापाथली चोकमा अवस्थित राम मन्दिर परिसरको अवैध संरचना भत्काएको छ। आइतबार महानगरले गुठी संस्थानको जग्गामा बनाइएका संरचनाहरू भत्काएको छ। जस अन्तर्गत थापाथली स्थित ट्राफिक प्रहरी कार्यालय नजिक रहेको एक खाजा घरलाई महानगरले भत्काएको छ। त्यस्तै सोही स्थानमा गुठी संस्थानको जग्गामा रहेको ट्राफिक प्रहरी कार्यालय समेत भत्काउन खोजेपछि ठूलो संख्यामा नेपाल प्रहरी तैनात गरिएको थियो। ट्राफिक प्रहरीको आग्रहमा उक्त भवन खाली गर्न 7 दिनको समय दिइएको महानगरले जनाएको छ। यसअघि शुक्रबार महानगरले सो क्षेत्रमा रहेका टहराहरू भत्काएको थियो। आइतबारको तुलनामा सोमबार मौसममा थोरै धेरै सुधार भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा बिहानैदेखि घाम लागेको भए पनि बादल पूरै रूपमा नहटेका कारण मौसममा बदली हुन सक्ने अनुमान समेत महाशाखाले गरेको छ। महाशाखाले सोमबार कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। सोमबारको तुलनामा मंगलबार मौसममा बदली र वर्षाको सम्भावना रहेको समेत शाखाले जनाएको छ। महाशाखाका अनुसार मंगलबार दिउँसो कर्णाली र सुदूरपश्चिम क्षेत्रका पहाडी भूभागका थोरै ठाउँहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। मंगलबार राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जनाइएको छ। यस्तै बुधबार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। प्रधानमन्त्री तथा पर्यटन मन्त्री सुशीला कार्कीले नेपाल वायुसेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन निर्देशन दिनुभएको छ। पर्यटन मन्त्रीका हैसियतमा प्रधानमन्त्री कार्कीले आइतबार निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर सो निर्देशन दिनुभएको हो। उहाँले कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका बेथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा प्रस्तुत हुन समेत निर्देशन दिनुभएको छ। उहाँले अहिलेसम्म निगम सुधारका लागि बनेका प्रतिवेदनहरू सुझाव कार्यान्वयन गर्ने योजना साथ अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री कार्कीले कतैबाट आउने अनुचित र गैर कानूनी दबाव नसुन्न पनि सुझाव दिनुभएको छ।
प्रधानमन्त्रीज्यूले 17-18 लाखको टिकट नतिर्दिनु भएको के नगर्नु, यो पनि हामीले सुनेका छौँ, नभएको होइन। तर अहिलेको बेलामा तपाईँहरूलाई पोलिटिकली प्रभाव दबाब त केही पनि जाँदैन। हामीलाई अहिले कुनै पनि राम्रो काम गर्ने मान्छेको विरुद्धमा ब्याकबाइटिङमा आएको होइन, उजुर नगरेको होइन, तर हामी हठात भन्छौँ यो मान्छे ठिक छ, यो मान्छे ठिक छैन। हामीले त्यो कहिले सोचेनौँ। आयौँ हामी है, जेनजीको मुभमेन्टले हामीलाई थापन गरिदियो यहाँ। अब नयाँ सुरुवात यसलाई गरिदिनुहोस्, यसलाई कसरी हुन्छ राम्रो सबैजना बसेर।
निगमको आफ्नो जहाजको इन्जिन मर्मत गर्न पठाएर नल्याउने, भाडाको इन्जिन चलाएर ठूलो खर्च लेख्ने प्रवृत्तिमाथि पनि उहाँले प्रश्न उठाउनु भएको छ। निगमका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले 17 अर्ब रुपैयाँ भन्दा बढीको सञ्चित नोक्सानीमा रहेको विवरण प्रस्तुत गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिको उत्तरी भागमा रहेको एक सुपर मार्केटमा विस्फोट हुँदा 23 जनाको मृत्यु भएको छ भने 11 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। स्थानीय अधिकारीहरूका अनुसार विद्युतीय ट्रान्सफर्मरमा भएको खराबीका कारण विस्फोट भएको जनाइएको एएफपीले उल्लेख गरेको छ। सोनोरा राज्यका गभर्नर अल्फोन्सो दुराजोले सो विस्फोटप्रति दुःख व्यक्त गर्दै घटनाको वास्तविक कारण पत्ता लगाउन तथा जिम्मेवार व्यक्तिहरूको पहिचानका लागि विस्तृत र पारदर्शी अनुसन्धानको आदेश दिनुभएको उल्लेख गरिएको छ। विस्फोट सहरको केन्द्रमा रहेको वाल्डो सुपरमार्केटमा भएको थियो। विस्फोटपछि पसलभित्र रहेका केही ग्राहकहरू भाग्न नपाई आगोको लप्कामा फसेको बताइएको छ। मेक्सिकोकै राष्ट्रपति क्लाउडिया सेनबामले प्रभावित परिवार र घाइतेहरूलाई सहयोगका लागि सहायता टोली पठाएको बताइएको छ। स्थानीय अधिकारीहरूले नागरिकहरूलाई विस्फोट क्षेत्रबाट टाढा रहन आग्रह गरेका छन्। अब खेल समाचार। तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलमा भारतले घरेलु टोली अस्ट्रेलियालाई 5 विकेटले हराउँदै विजयी भएको छ। अस्ट्रेलियाले दिएको 187 रनको लक्ष्य भारतले 18 ओभर 3 बलमा 5 विकेट गुमाएर भेट्टाउँदै सो जित निकालेको हो। भारतका वासिङटन सुन्दरले not out 49 run बनाएका थिए भने अस्ट्रेलियाका नाथन एलिसले 3 विकेट लिएको थिए। यसअघि होवार्डमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 6 विकेट गुमाएर 186 रन बनाएको थियो। अस्ट्रेलियाका टिम डेभिडले 74, मार्कस स्टोइनिसले 64 रन बनाएका थिए भने भारतका अर्शदीप सिंहले 3 विकेट लिएका थिए। सो जितसँगै 5 खेलको टी20 श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। पहिलो खेल वर्षाका कारण नतिजाविहीन भएको थियो भने दोस्रो खेल अस्ट्रेलियाले जितेको थियो। अब चौथो खेल आउँदो बिहिबार हुने कार्यतालिका रहेको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।